मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम तन्नेरीका कुरामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग बेलायतकी तन्नेरी, जो जन्मिन त नेपालमा जन्मिनु भएको तर सानै उमेरमा बेलायत जानुभएको थियो, उहाँ त्यति बेला 5 वर्षकै हुनुहुन्थ्यो, अजिना तिमिल्सिनासँग संवाद गर्दैछौँ। हाल उहाँ सिभिल इन्जिनियर हुनुहुन्छ। त्यो बिचमा नेपाल 4 पटक आउनु भएको छ। अहिले चाहिँ नेपालमा भएको यो जेनजी आन्दोलन पश्चात चाहिँ यसका विषयमा नेपालका मात्रै होइन कि देशभन्दा बाहिरका जेनजीहरू, त्यो उमेर समूहकाहरूलाई पनि निकै चासो र चिन्ता रहेको छ। त्यसैले यहाँको यो आन्दोलन हुँदा उहाँ बेलायतमै हुनुहुन्थ्यो, तर नेपाली समुदायहरूसँगको अन्तर्क्रियादेखि लिएर यहाँको परिवर्तनका विषयमा अलिअलि आशा, आशंका, चासो र चिन्ता भएका कारणले परबाट हेरिएको जेनजी आन्दोलन कस्तो देखिएको छ भनेर अर्की जेनजीसँग संवाद गर्दैछौँ। अजिना तिमिल्सिना, स्वागत छ यहाँलाई।
नमस्ते।
अस्ति भदौ 23 र 24, तपाईँहरूले त सेप्टेम्बर 7-8 भन्ने गर्नुहुन्छ होइन, 8-9 भन्ने गर्नुहुन्छ, त्यो मोमेन्ट कस्तो मोमेन्ट हो?
वेल, त्यो मोमेन्ट मेरो लागि एकदम डर लाग्ने नै मोमेन्ट थियो। अफिस हुँदाखेरि पनि सबैजनाले चाहिँ न्युजमै हेरेको थियो। 24 आवर्स म न्युजमै थिएँ, whether it be British news र नेपाली न्युजमा हेरेको थिएँ र टिकटकमाबाट चाहिँ थाहा भइसकेको थियो प्रोटेस्ट हुन्छ नेपालमा, because त्यो बेलाको विक बिफोर चाहिँ अहिले whole of Asia, Philippines, Vietnam र इन्डोनेसियामा चाहिँ अलरेडी एन्टी प्रोटेस्ट र एन्टी करप्सनको चाहिँ एक्सपोज भइरहेको थियो। अनि जहिले यो भयो म अलरेडी प्रेडिक्सन थाहा थियो, तर फर्स्ट डे त को रिजल्ट र आउटकम्सहरू चाहिँ एकदम डर लागेको थियो मलाई, because अब 12 इयर्सको बच्चा मर्दाखेरि दिक्क लाग्छ, 18 years old, 19 years old, 17 years म भनेको सानो मान्छे मर्दाखेरि एकदम कस्तो न कस्तो अनकम्फर्टेबल फिल हुन्छ। 73 जना बित्दाखेरि त्यो टाइममा it was very uncertain होइन। अनि जहिले हजुरले न्युजमा, इन्डियन न्युजमा हेर्छौ भने 24 आवर्स इन्डियन न्युजमा युकेमा आउँछ। अनि त्यसपछि त्यहाँ चाहिँ हजुरले आर्मीहरू गएको देख्छौ भने लाइक हेटौडाबाट देखाएको थियो राति होइन, जहिले सुशीला कार्की चाहिँ म्याम जहिले पिएम भएपछि, प्राइम मिनिस्टर भएपछि त्यसको बिफोर 24 आवर्सहरू त्यो पोलिटिसियन्सहरूको बिहेभियर म एकदम डर थियो होइन। 2000 मान्छेहरू चाहिँ इन्जर्ड भयो र 72 जना बितिस्यो, एकदम नरमाइलो लाग्यो। सेकेन्ड डे त लो एन्ड अर्डर नै थिएन होइन, बिफोर आर्मी टुक ओभर होइन, पटक्कै थिएन लो एन्ड अर्डर। त्यसमा पनि डर थियो because कसको घर कसलाई अट्याक गर्छ, it was अपर्च्युनिटीहरू पनि छिरेको थियो त्यो प्रोटेस्टहरूमा होइन, भ्यान्डलाइजिङ पब्लिक प्रपर्टी, सिंहदरबार जलाउँदाखेरि होइन, डर लाग्छ नि मान्छेहरू बाहिर बस्दाखेरि, because obviously म युकेमा हुर्किएँ होइन, तर मेरो धेरै फ्यामिलीहरू गभर्मेन्टमा पनि काम गर्छु होइन, अनि उहाँहरूको अफिसेसहरू डिस्ट्रक्सन गर्दाखेरि, बिजनेस हाउसेसहरू डिमोलिस हुँदाखेरि पनि एकदम डर फिल थियो दुइटै पार्टिजहरूमा। म एकदम I was very much worried, तर at the end of the day I think it was just very heart wrenching for me. त्यो नै हो, त्यो 4-5 डेज चाहिँ त्यो फिलिङ थियो र 24 आवर्स न्युजमै थियो हामी सबैजना।
सुरुको यो मोमेन्ट चाहिँ सोसल मिडियाको ब्यान भएर एन्टी करप्सनको विषयमा र सँगसँगै छिटो रूपमा सरकारी कामहरू होस् भनेर होइन, सुशासनका लागि भएको थियो, तर त्यत्रो तोडफोड चाहिँ किन भयो जस्तो लाग्छ तपाईँलाई?
फ्रस्ट्रेसन, 100% फ्रस्ट्रेसन भयो होइन। सेम ठाउँमा हजुरको पोलिटिसियन्सहरू, बिजनेसम्यानको भन्नुहोस् कि गभर्नर्सको बच्चाहरू बाहिर लग्जरी तरिकाले बसिरहेको छ होइन। 82% नेपाली व्यक्तिहरूले इन्फर्मल काम गर्छ होइन, तिनीहरूको बच्चाहरूको मेरिटोक्रेसीको आइडिया नै छैन होइन। अभियसली हजुरको कति इयर्स यो सप्रेसन भएर यो एक्सप्लोसन भएको, म अग्री गर्दिनँ, त्यो भत्काउने सबै चिज भत्काउने रङ थियो होइन, म अग्री गर्छु। त थोरै थोरै मान्छेहरू चाहिँ के भयो भने सबैजना गर्नु मैले किन नगर्ने कन्सेप्ट भएर गएर डिस्ट्रक्सन सुरु भयो होइन। त्यो 100% सबै भ्यान्डलिजम रङ थियो। त्यो म तिनीहरूको एक्सप्रेसन फ्रस्ट्रेसन भन्छु मैले चाहिँ हो, त्यो राइट तरिकाले स्ट्राटेजाइज राम्रो भएन, तर यस्तो गरेको छ लाइक गभर्मेन्टलेहरूले that हात बाँधेको थियो होइन। अनि जहिले 72जना बित्छ नि र जहिले बच्चाहरू अट्याक गर्छ नि, त्यो एङ्गर त सबैजनाहरूमा हुन्छ। मेरो आफ्नै मामुहरूले प्रोटेस्टहरू, मेरो फ्यामिलीहरू if you know होइन, सबैजना थाहा भएको पनि मेरो फ्यामिली मेम्बर्सहरू एकदम पिसफुल होइसिन्छ, उहाँहरू त्यसमा आइसिन। तर जहिले बच्चाहरू मर्दाखेरि पनि my family होइन, तिनीहरू उहाँहरू पनि गइस्यो प्रोटेस्ट गर्नलाई because त्यो फेयर थिएन। त्यो कारणले चाहिँ यो एक्सप्रेसन फ्रस्ट्रेसन थियो जुन स्पेसली जेन्जीको लागि, किनभने हाम्रो नेपाली पपुलेसन हेर्छु भने प्रिडोमिनेन्टली is under 35 होइन। अनि त्यो हजुर पर्सेन्टेजेस हेर्छु भने अन्डर 35 प्रिडोमिनेन्टली नै पपुलेसन त्यो भएर अनि उहाँहरूलाई नै मान्छेहरू भोइस गरेको छैन भने त एङ्ग्री त हुन्छ नि। र म यो मेरो विचार हो, त्यो कल्चरली पनि नेपालमा चाहिँ सानो मान्छेको कुरा त्यति सुन्दैन होइन। इन लाइक पर्सनल रिलेसनसिपमा पनि त्यस्तो बच्चाहरूको कसै पनि सुन्दैन, आ के भनेको भन्छ होइन। तर अहिले गभर्मेन्टले पनि त्यतै गरेको छ, धेरै चिजहरू गभर्मेन्टको सुनेको छु, यङ मान्छे के पनि थाहा हुँदैन। सो ओभियसली बोल्दाखेरि पिसफुल बोल्दाखेरि यस्तो पिसफुली बोल्दाखेरि मिटिङ्स गर्दाखेरि के बच्चाहरू भन्दिनँ तर अन्डर 35हरू they get like overshadowed by people that are much more older होइन। सो त्यो कारणले चाहिँ यो धेरै रिसाइको कारण चाहिँ त्यो थियो। र त्यहाँभित्र चाहिँ I think there were manipulators that were involved because I don't think होइन कुनै पनि अन्डर 35 इयर्स ओल्डको व्यक्तिले र जेन्जी भने स्पेसिफिकली भनेको अन्डर 28 होइन, I don't think म नै 23 छु, म लाग्दैन मेरो र मेरो साथीहरू चाहिँ गएर चाहिँ हाम्रो आइडिया हुन्छ त्यो सिंहदरबार जलाउने, हाम्रो कसैको पनि त्यो आइडिया हुँदैन। कसै चाहिँ ओभियस त्यहाँ मेनिपुलेटर्स भएर चाहिँ म त्यो सो लाइक हजुरको लिगल बिल्डिङ नै निकालेको छ, त्यो चिजहरू त it's unforgivable नि। अब कति टाइम टेक गर्छ त्यो बनाउनुलाई, डिस्ट्रक्सन गर्नलाई, फेरि त्यो रिबिल्ड गर्नलाई, त्यो विथ the right framework चाहिँ मलाई लाग्छ छिटो नै हुन्छ भने।
यो आन्दोलन नेपालप्रतिको तपाईँहरूको दृष्टिकोण, टाढा बसेर तपाईँले जनाउनु भएको चिन्ता, किनभने करिब करिब नेपालका त तपाईँसँग धुमिली स्मृतिहरू मात्रै छन्, तपाईँ 5 वर्षको उमेरमा जानुभयो भनिसकेपछि अहिले यो जेन्जी मुभमेन्टपछि अथवा त्योभन्दा अगाडि पनि बेलायतमा रहेका नेपाली डायस्पोराहरूसँग कतिको घुलमिल हुन्छ? दोस्रो पुस्ता त नत्र घुलमिल गर्दैन भनिन्छ क्या।
हजुर, म पर्सनली चाहिँ म धेरै नै गर्छु रिसेन्टली, किनभने पापाको कारणले चाहिँ इन्जिनियरिङ सोसाइटी अफ नेपाली इन्जिनियर्समा चाहिँ धेरै म घुलमिल भएको छु। म अग्री गर्छु सेकेन्ड जेनेरेसन हतपत गर्दैन भने, because culture gap पनि थियो होइन, सुरुमा म पनि त्यति घुलमिल हुँदैन थियो। तर I think very much recently after कोभिडको कारणले जहिले बोरिस वेभ भयो, धेरै नेपालीहरूको कुराहरू सुन्दाखेरि मलाई एकदम दिक्क लाग्यो होइन। यहाँ आइसिसी लाइक युके आइसिसिन्छ, they have a part time job, अनि ऋण लिएर आइसिसिन्छ युके होइन। अनि दुई तिनजना म चिनेको होइन, अक्सब्रिज एरियामै बसेको, वेस्ट लन्डनको अक्सब्रिज एरियामा बसेको बितिसेको थियो होइन बाई सुसाइड होइन। त्यो त्यो चिज सुन्दाखेरि I was very much होइन, म चाहिँ एडमेन्ट नै थिएँ। अब चाहिँ म नेपाली डायस्पोरामा युकेमा चाहिँ मेरो चाहिँ भोइस हुनुपर्छ, त्यो म एकदम एडमेन्ट थिएँ होइन। मेरो साथीहरू चाहिँ भन्दाखेरि चाहिँ उहाँहरू बच्चादेखि नै होइसिन्थ्यो, एनआरएनमा होइसिन्थ्यो। म चाहिँ एक्चुली भनौँ I was very much against it because म त्यो धेरै डराएको थिएँ। I was very much intimidated by, if I'm being completely honest होइन। सुन्दाखेरि पनि डर हुन्थ्यो के के हुन्छ, लाइक पोलिटिक्स ड्रामा, म त्यो इन्भल्भ हुन थिइनँ होइन। उहाँहरू भइसकेको थियो सुरुमा, तर के भन्नु, like I said, like I mentioned earlier, young मान्छेहरूको भोइसहरू त्यति हेर नभएर उहाँहरू पनि निस्किस्यो होइन। त जहिले यो कोभिड भयो, बोरिस वेभको कारण धेरै माइग्रेसन युकेमा भयो, अनि त्यसपछि फेयर अपर्च्युनिटिज भएन र यो चिजहरू घटनाहरू घटिरहेको छ। जेन्जी रेभोल्युसन भयो, झन् झन् नेपालको माया प्रयोग मेरो धेरै बढेको छ होइन। त्यो एयरपोर्टको स्क्यान्डल्स सुनेपछि, रेफ्युजी स्क्याम सुनेपछि, त्यो चिजहरूबाट चाहिँ माया भन्दाखेरि पनि म धेरै नै ड्युटी फिल भयो that I should do something होइन। म जति गर्न सक्छु म गर्छु होइन। अहिले म भर्खर 23 छु, भर्खर मेरो इन्जिनियरिङ सक्यो होइन। तर मलाई के फिल छ अहिले चाहिँ मेरो जे जे नलेज छ त्यो त्यो युज गरेर चाहिँ कसरी नेपाललाई हेल्प गर्छु बाई बिइङ एनआरएन, त्यो चाहिँ मेरो मेन चाहिँ फोकस छ अहिलेको लागि।
विशेष गरी अब नेपाल सम्झिने बित्तिकै यो पितृभूमि हो होइन, मातृभूमि पनि हो, अहिले कर्मभूमि बेलायत भयो भने पनि नेपाल सम्झिँदा तपाईँलाई के लाग्छ?
हजुर,
नेपालको के पक्ष सबभन्दा रोचक लाग्छ?
रोचक भनेको राम्रो, Interesting culture.
Interesting।
I think एउटा देशमा दुईवटा like so many languages, फुड कल्चर होइन। मैले हिजो बौद्ध गएँ, त्यहाँ धेरै भाषाहरू सुनेँ मैले होइन, धेरै कल्चर, डिफ्रेन्ट अटायरदेखि, वेदर बी नेवारी, शेर्पा होइन, मैले इन्डिजिनस ग्रुप्सहरूको, थरू ग्रुप रिजन्सहरूको मलाई एकदम रमाइलो लाग्छ द्याट हाम्रो सानो देशमा धेरै भाषाहरू बोल्छ हामीले होइन। र I'm very much proud होइन टु बी नेपाली होइन। अनि त्यो त्यो चिज इन्ट्रेस्टिङ लाग्दाखेरि 100% हाम्रो रिलिजन पनि म एकदम स्पिरिचुअलिटी भन्छु मैले होइन, म एकदम मनपर्छ। नेपाल आएपछि जहिले मन्दिरहरू देख्छु म एकदम खुसी हुन्छु होइन। सधैँ मामले भन्छ दर्शन गर भने होइन, म गर्छु पनि, because त्यो त्यो चिजहरूमा चाहिँ I feel much more blessed, I feel like in a different level of spirituality र म डिफ्रेन्ट ओरा हुन्छ म नेपाल आउँछु नि, because मान्छेको रेजिलियन्सहरू हेर्दाखेरि म एकदम I'm very much proud to be Nepali, because सोचिछु नि अब over the past 20 years नेपालमा के के घटना भएको छैन, अर्थक्वेक भन्नुहोस् कि कोभिड भन्नुहोस् कि त्यो सिभिल वर भन्नुहोस् कि त्यो मोनार्की लाइक डिमोलिस होस् कि, र हाम्रो कति धेरै गभर्मेन्ट चेन्ज भएको छ होइन, कति धेरै प्रेसिडेन्ट पनि आइसकेको छ, प्राइम मिनिस्टर आइसकेको छ, त्यो स्टिल हाम्रो भिजन एभ्री टाइम चेन्ज भइरहेको छ होइन। र हाम्रो त्यो भिजनको चेन्ज हुन्छ नि, because different political party आएपछि डिफ्रेन्ट भिजन हुन्छ, त्यो मान्छेहरूको छ नि स्पिरिटहरू कहिले पनि मरेको छैन। अनि त्यो चिजमा एकदम इन्ट्रेस्टिङ लाग्छ, because म अनेस्ट हुन्छु नि, यही चिज युकेमा थियो भने युकेमा चाहिँ 100% हामी भिक्टिम मेन्टालिटी हुन्थ्यो होइन। म नै आफू नै कुरा गर्छु, यही चिज युकेमा थियो भने I would blame the government, मैले घर बसेर के गरेको यो गभर्मेन्टले, म कम्प्लेन मात्रै गर्थेँ होइन। तर एभ्री डे म देख्छु नेपाली व्यक्तिहरू होइन, म इन्टरेक्सन गर्छु होइन, उहाँहरू चाहिँ एभ्री डे घरबाट निस्केर काम गर्छिसिन्छ in the full effort होइन। सबैजनालाई they are very much aware what's happening in Nepal's political landscape. अनि त्यो त्यो चिजहरूमा चाहिँ हाम्रो त्यो इन्ट्रेस्ट नेपालको सबैजनाको छ, त्यो चाहिँ मलाई एकदम मनपर्छ।
बेलायतमा बसेर अथवा पाश्चात्य विश्वमा बसेर हेरिने समाजको दृष्टि, विकासको दृष्टि र हाम्रो त फरक छ होइन। तपाईँले त्यहाँ बसेर हेर्दाखेरि विकास भनेको के हो?
विकास भनेको चाहिँ अब भिजन अफ नेपाल, लाइक विकास भनेको फ्युचर प्रोस्पेक्ट्स अफ नेपाल। मैले के देख्छु भन्छु हजुरले प्रोस्पेक्ट, म अनेस्ट हुँ, म चाहिँ एकदम राम्रो देख्छु।
हो,
I know जेन्जीको रेभोल्युसन देखेर मान्छेहरू they are very pessimistic होइन, तर म चाहिँ पेसिमिस्टिक छैन, म धेरै अप्टिमिस्टिक छु, because नेपालमा छ नि सबै चिज डिस्ट्रक्सन भएको छ नि। म इन्जिनियरिङले टर्म्समा के भन्छु भने सबै सजिलो के हुन्छ भने नेपालमा सबै चिज बिल्ड गर्नुपर्छ नि, एकदम सजिलो हुन्छ अब होइन। युकेमा ए चिज हजुर विकासमा थाहा छैन, किनभने सबै चिज बिल्ड छ, सो त्यसलाई डिमोलिस गर्न कति टाइम दिएको छ, हाम्रो सबै डिमोलिस छ। So we got a clean slate of paper के, सो हामी जे पनि गर्न सक्छौँ अहिले होइन। Right framework, right political stance र राइट भिजन भएर एउटा लिडर भएपछि भयो, लाइक भयो भने नेपालमा होइन, नेपालमा जे पनि विकास गर्न मिल्छ होइन। हाम्रो टुरिज्मको भन्नुहोस् कि एग्रिकल्चर्सको भन्नुहोस् कि, like I can't see certain things I can see, only can see in Nepal के। हाम्रो कति धेरै स्कोप छ होइन नेपालमा, वेदर बी इन्जिनियरिङ स्कोप पनि धेरै नै छ होइन। त्यो हाइड्रो पावर भन्नुहोस् कि त्यो वाटर पार्क्सहरू पनि बढाउन सक्छ हामी, त्यो जो फ्लडिङहरू छ हामी धेरै क्रिएटिभ हुन सक्छौँ होइन। हाम्रो धेरै नलेज छ, कति धेरै नेपाल डायस्पोरा बाहिर पनि भइसकिन्छ होइन, अनि त्यो नलेज पनि ट्रान्सफर गर्न सक्छौँ होइन। सो I think विकास in Nepal for me personally एकदम अप्टिमिस्टिक छु होइन। म पर्सनली, मेरो मामुहरूले चाहिँ they not as optimistic as me, तर मलाई लाग्छ नेपालको विकास चाहिँ राम्रो नै हुन्छ विथ the right leadership.
बेलायत चाहिँ सबैतिर समुद्रले घेरिएको छ होइन, नेपाल चाहिँ भूपरिवेष्टित ल्यान्डलक छ।
हजुर हजुर
ल्यान्डलक कन्ट्रीको गरिने विकास त फरक हुन्छ होला नि त।
हजुर, हुन्छ नि, त्यो त 100%।
स्विजरल्यान्ड उदाहरण भयो, लाओस भयो, मङ्गोलिया भयो, त्यस्ता प्रशस्त उदाहरण छन् नि।
हजुर हजुर, तर हजुर देख्छ भने Switzerland is very much thriving होइन। हजुरले स्विजरल्यान्ड हेर्छ भने त्यो न्युट्रालिटीको कारणले नै तिनीहरूले राम्रो गरेको छ। लाओस पनि अहिले हेर्छ भने लाओसले is very much dependent on China होइन, चाइना, थाइल्यान्ड र भियतनाम हो लाइक I हजुर।
नो,
अनि मैले भन्न खोजेको के भने लाओसले गरेको चिज हजुर if you C recently तिनीहरूले चाहिँ धेरै मेगा प्रोजेक्ट्सबाट चाहिँ इन्भेस्ट गरेको छ लाओसले होइन, whether it be the railway to China to Laos, whether it be हाम्रो इभन हाइड्रो पावर तिनीहरूले राम्रो गरेको छ। त तिनीहरूको चाहिँ हामी सिक्न मिल्छ द्याट तिनीहरूको चाहिँ इन्टरनेसनल इन्भेस्टर्स, फरेन इन्भेस्टर्स राम्रोसँग लिएको छ होइन। र तिनीहरूको किन राम्रो लिएको छ भने they've had the same government for the past over 20-30 years if I'm not mistaken होइन। त्यो हामी सिक्नु पर्छ त म भन्दिनँ होइन, because I don't know about that, तर हामीले अडाप्ट गर्न सक्छौँ। तर अगेन होइन, म लास्टको सबै म आइडियाजहरू म राम्रो लाग्दैन, because उहाँहरूको आइडियाज चाहिँ it's kind of like a debt trap के from China, from my opinion के। तिर्नु पनि पऱ्यो नि डेट, फरेन इन्भेस्टमेन्ट्स लिएर त आरओआई पनि दिनु पऱ्यो उहाँहरूलाई होइन। सो त्यो कारण हामी सिक्न सक्छौँ बोल्डनेस। स्विजरल्यान्डमा आइसक्यो भने विकास त स्विजरल्यान्डको धेरै भएको छ, त स्विजरल्यान्डको हजुर देख्छ नि तिनीहरूको सबै नेबर्सहरूसँग कसरी हामी तिनीहरू मिलेको छ, हामीले चाहिँ हेर्नुपर्छ नि।
एकदम शक्तिशाली छन् नि उसका छिमेकी, एकातिर जर्मनी छ, एकातिर फ्रान्स छ, एकातिर इटाली छ, एकातिर अस्ट्रिया छ।
हजुर हजुर एक्ज्याक्टली, हजुर हो किन। अनि तिनीहरू चाहिँ एकदम राम्रो मिल्छ तिनीहरूको कन्ट्रिज होइन, अनि they are happy के, content that the fact that Switzerland चाहिँ न्युट्रल कन्ट्री हो भने होइन। हाम्रो नेपालमा चाहिँ अब let's be honest, हाम्रो न्युट्रालिटी भयो भने पनि I don't think our neighbours will be that pleased के। अनि त्यो चिजहरू चाहिँ डिफिकल्ट छ, तर I think हजुर स्विजरल्यान्डको हामीले के हेर्नुपर्छ तिनीहरूको एथिक होइन, गभर्मेन्टको चाहिँ एथिक्स हेर्नुपर्छ कि it's absolutely like brilliant के। अब सोची चाहिँ 1880sमा चाहिँ कसको भिजन भएको थियो एउटा माउन्टेन्समा माउन्ट जङफ्रामा चाहिँ के अरे रेल गर्ने, त्यो आइडिया नेपालमा आयो भने कति इयर्स लाग्छ। बुढालीलाई त्यो बुढी गण्डकीको केस भन्छु, हाइड्रोपावरको केस भयो, सो 40 इयर्स भएको छ, अहिलेसम्म the government still hasn't decided गर्ने कि नगर्ने भने होइन, त्यो लिम्बो इफेक्ट छैन। सो त्यो कल्चरहरू चाहिँ नेपालमा अडाप्ट भयो भने नेपालको चाहिँ धेरै नै ल्यान्डलक्ड मात्रै इस्यु हुँदैन, किनभने लाइक I said होइन, सबै ठाउँहरूमा इस्युज हुन्छ, सबै ठाउँमा इस्युजहरू हुन्छ होइन। त त्यो इस्युलाई कसरी मिटिगेट गर्ने नेपालले भेट्यो भने नेपालको राम्रो विकास हुन्छ।
अहिलेसम्म चाहिँ नेपाल विकासमा, भौतिक विकासमा पछाडि पर्नुको कारण के होला जस्तो लाग्छ?
The government changing so much, like over the span of 15 years, कति इयर्स भएको छ नि त्यो चेन्ज भएको भनेको it's not wrong होइन, तर हजुरले के बुझ्नुपर्छ भने एभ्री इयर भिजन चेन्ज भयो भने के पनि चिज प्रोग्रेस नै हुँदैन होइन। एउटा प्राइम मिनिस्टर यो चिज सुरु गरिसकिन्छ होइन, अब अर्को प्राइम मिनिस्टर त्यो सबै उहाँहरूको आइडियाजहरू चाहिँ कट आउट कम्प्लिटली हुन्छ, अनि त्यसपछि फेरि ब्याक टु स्टेज वान, अनि त्यो रेपिटेटिभ साइकल भइसक्यो कि नेपालमा। अनि I think Nepali people individuals are दिक्क नै भइसक्यो होइन, because personally मलाई चाहिँ लाग्दैन त्यो राम्रो हो भने होइन, एभ्री टाइम गभर्मेन्ट अनस्टेबल भएको भने। अनि लाइक सोचिसक्यो भने होइन, फरेन इन्भेस्टर्सहरू पनि कसरी इन्भेस्ट गर्छ नेपालमा त्यो देखेपछि। अब नेपालमा र म अर्को चिज पनि के लाग्छ भने नेपालमा चाहिँ ठुलो इस्यु देखेको छ, इन्जिनियरिङ ब्याकग्राउन्ड भएर पनि म देखेको होला होइन, नेपालमा चाहिँ नि हाम्रो एलिफेन्ट इन the room हामी एड्रेस गर्दैनौँ कि हामीले चाहिँ ठुलो, लाइक मैले सधैँ बाबालाई भन्छु होइन, मेरो फ्यामिलीलाई भन्छु होइन, नेपाल एभ्री इयर म नेपाल आउँछु नि, त्यसको स्टेम लाइक फुलमा छ नि पेटल्सहरू डिफ्रेन्ट हुन्छ, त्यो स्टेम मेन इस्यु सेम नै हुन्छ होइन। त्यो डिजास्टर म्यानेज हामी राम्रो गर्दैनौँ होइन, हामीले त्यो फरेन इन्भेस्टमेन्ट राम्रो गर्दैनौँ, हाम्रो गभर्मेन्टहरू स्टेबल छैन, त्यो तिनटै issues everyone is very much aware कि त्यो तिनवटा मेन चिजहरू चाहिँ मान्छे डराए चाहिँ त्यो एड्रेस गर्दैन होइन। सो मलाई लाग्छ त्यो कारणमा दुईवटा चिज के छ भने lack of stable government, second चिज के छ भने इभन नयाँ गभर्मेन्ट आयो, नयाँ भोइसेस आयो भने मैले नोटिस गरेको छु होइन, त्यो नयाँ पोलिटिसियन्सहरूलाई पनि काइन्ड अफ हात बाँध्छ के, हात बाँध्छ अनि काम गर्नु मिल्दैन, अनि त्यो भएपछि कसरी कन्ट्रीको विकास हुन्छ मलाई चाहिँ थाहा छैन होइन। अनि मलाई चाहिँ एकदम एडमेन्ट छु होइन, जहिले नेपालले छ नि नेचुरल डिजास्टरलाई चाहिँ फन्डामेन्टल्स राख्छ नि र एकदम मेन फोकसमा राख्छ नि, त्यो बेलादेखि मात्रै नेपालको विकास हुन्छ, because foreign public trust पनि हुन्छ, फरेन ट्रस्ट पनि हुन्छ नि। अहिले मैले धेरैचोटि मैले फरेन इन्भेस्टमेन्ट प्रोग्राम्समा जान्छु कि I can hear Germans, I can hear Italians, French people coming to those investment summits होइन। अनि तिनीहरूले चाहिँ खुसखुसी के भन्छ नि, अरू नेपालमा अर्थक्वेक हुन्छ किन गर्नु आरओआई होइन, they have to be in those summits because obviously because तिनीहरू कम्पनीहरूले भन्छ, तर फ्रिली ओपन तिनीहरूले किन गर्यो because political unstability र डिजास्टर हाम्रो धेरै इस्यु छ। अनि त्यो दुइटा चिज हामीले फोकस नगऱ्यो भने यस्तै हुन्छ for another few years, few decades, years पनि भन्दिनँ मैले।
कसरी विकास होस् भन्ने चाहनुहुन्छ नेपालको?
मलाई चाहिँ I hope after interim government होइन, जुन जुन चिजहरू सो गरिसकेको छ अहिलेको करेन्ट मिनिस्टर्सहरू, लाइक बिजुलीको चाहिँ गर्ने डिटर, किनभने त्यो ट्याक्स काइन्ड अफ खोज्ने इन्डस्ट्रियलिस्टबाट, त्यो चाहिँ I hope त्यो क्यारिज अन होइन, because I think मैले धेरै चिज ठाउँमा सुनेको छु त नेपालको बजेट छैन, नेपालको बजेट छैन, नेपालको बजेट छैन भने होइन। अनि बजेट हामीले इन्क्रिज गर्ने भनेको जो जो ट्याक्स तिर्नुपर्छ तिनीहरू पनि तिर्नुपर्छ होइन। अनि अर्को चिजमा मेन चिज के लाग्छ भने युथहरूलाई चाहिँ इम्पावरमेन्ट गर्नु नै पर्छ अबको फुल गभर्मेन्ट्सहरूले, किनभने हजुर युथलाई इन्भेस्ट गर्छ भने बल्ल सस्टेनेबल ग्रोथ हुन्छ नेपालको होइन। त्यो कारणले चाहिँ मलाई लाग्छ अबको विकास चाहिँ युथ इम्पावरमेन्ट गर्ने, र मेरो मेन विचार चाहिँ गभर्मेन्टहरूले पनि युनिभर्सिटी स्कुल्सहरूमा चाहिँ काइन्ड पाइपलाइन गर्ने जागिरहरूको।
लाइक किन हाम्रो धेरै प्र्याक्टिकल स्किल्स राम्रो, थियोरी स्किल्स राम्रो छ, practice skills sometimes we are lagging behind होइन। त्यो म भेरी मच अवेर छु, किन जहिले म युकेमा बस्छु म देखेको छु त्यो चिजहरू, कहिले म कहिले सिभी पनि हेर्छु मान्छेहरूको, किनभने इन्जिनियरिङ भनेको practical theory is very different कि। सो मलाई अहिलेको अबको फ्युचर गभर्मेन्टले चाहिँ नि प्र्याक्टिकल थ्योरी चाहिँ सँगै लिएर जानुपर्छ विकासको गर्नलाई। र युथ इम्पावरमेन्ट मेन चिज चाहिँ युथ इम्पावरमेन्ट र युथको सुन्ने, र युथको भन्दाखेरि पनि सबैजनाको रिस्पेक्टफुली सुन्ने कि, किन मैले के देखेको छु भने धेरै प्रोजेक्ट्सहरूको वा इन्जिनियरिङ प्रोजेक्ट्सहरूको जहिले पब्लिकलाई मन पराउँदैन नि, गभर्मेन्टहरू र लिडर्सहरू, सोसियल लिडर्सहरूले चाहिँ जसरी गराउँछ प्रोजेक्ट्सहरू होइन, विदाउट पब्लिकको नलेज, विदाउट पब्लिकको इन्ट्रेस्ट भएर होइन, त्यो गर्न मिल्दैन। किनभने हजुरको आफ्नै मान्छे खुसी छैन भने कहिले पनि विकास कुनै पनि देशमा हुँदैन, एक्ज्याक्ट हुँदै हुँदैन।
दिगो हुँदैन।
किनभने अब युकेमै भनौँ होइन, हिथ्रो टर्मिनल, I mean के अरे रनवे 3को 10 इयर्स लाग्यो फ्रम मेमोरी होइन, लाग्यो बल्ल पब्लिकले एक्सेप्ट गर्नलाई। कति फोकस ग्रुप्स, कति मिटिङ्स, कति स्टेक होल्डर मिटिङ्स, त्यो नेपालमा हुनु नै पर्छ विकास गर्नलाई। मान्छेलाई पहिला मान्छेलाई खुसी पार्नुपर्छ, एन्ड that's by बोल्ने युथहरूसँग पाइपलाइन जब्स क्रिएट गर्ने, थ्योरी र प्र्याक्टिकलिटीलाई सँगै लैजाने होइन, because practical theory knowledge पनि is very important, practical knowledge पनि भेरी इम्पोर्टेन्ट। र लास्टली मान्छेलाई सबैजना चाहिँ कोलाबोरेटिभली होलिस्टिकली काम गर्ने। र अर्को चिजमा के देखेको छु नेपालमा चाहिँ सबै चिज सेन्ट्रलाइज छ कि काठमाडौँभित्र, अनि त्यो चाहिँ हामीले चाहिँ स्लोली स्लोली चाहिँ अर्को मेजर सिटिजहरूमा पनि त्यो वर्कलोड र त्यो लोड, कामको लोड चाहिँ स्लोली डिस्ट्रिब्युट गर्ने चाहिँ मेरो चाहिँ होप छ नेपालको विकासलाई। किनभने काठमाडौँ मात्रै माथि गएर नेपाल त माथि जाने होइन नि, यो सबै चिज होलिस्टिकली चाहिँ हुनुपर्छ।
जेन्जीको मुभमेन्टको जग भनेको चाहिँ एन्टाई करप्सन थियो होइन, के लाग्छ कि तपाईँलाई नेपाली समाजमा नेपालमा भ्रष्टाचार व्याप्त छ?
नेपालमा त अफकोर्स करप्सन छ, सबै ठाउँमा करप्सन छ। अब त्यो त सानो यस्तो भयो होइन, यो चिजहरूमा चाहिँ म एकदम I'm very much passionate about किन करप्सन म सब पनि देख्छु नेपालमा होइन। मेन चिज होइन कम भएको छ अहिले, डिटरेन्स भइरहेको छ, like with a lot of the policies अहिले भइरहेको छ भने होइन। हजुरले चाहिँ त्यो सिम्पली भन्छु, बिट्विन 2017 to 2021मा चाहिँ 50 ब्रिजेस कोल्याप्स्ड होइन। किन भनेको हाम्रो कन्ट्र्याक्टर्सहरूले चाहिँ राइट के अरे मटेरियल युज गरेन, हाम्रो के अरे they want to use a cheaper stone, अनि त्यसपछि कन्ट्र्याक्टर्सले रोड इन्जिनियर्सहरूले पनि एक्सेप्ट गर्यो, अनि कतिजनाहरू
गुणस्तरीय कच्चा पदार्थ प्रयोग गरेन।
हजुर गरेन होइन। And that ethically that's very wrong होइन। अनि किनभने तिनीहरूले किन साइन गर्यो भने होइन, because people कसले पैसा दियो तिनीहरू चुप्प लाग्यो होइन। सेकेन्ड चिजमा धेरै देखेको छु नेपालमा बिल्डिङ्सहरू भएको होइन, जुन जुन ठाउँमा बिल्डिङ्सहरू they not allowed होइन, लिगल मेयर्सहरूले चाहिँ साइन गरेको because कसले चाहिँ डोनेसन दियो कि कसले चाहिँ ब्राइब मनी दियो गर्यो होइन। कमिसन्सहरू रोड इन्जिनियर्स धेरैचोटिमा सुनेको छु, यङ नेपाली दादाहरू मसँग जिस्किने भनेको, "Oh yeah, I want to be a highway engineer because म 10% कमिसन खान्थेँ" भने होइन। That's not a right way to go होइन। पोलिटिक्समा पनि त्यति चिजहरू म सुनेको छु, यो प्रोजेक्टहरूमा चाहिँ माथि सार्नुपर्छ because यो मान्छेले मलाई यति कमिसन दिन्छ नि, त्यो त राइट एथिक्स त होइन नि। कन्ट्री नै करप्सनमै खेलिरहेको छ, खेलिरहेको छैन। अनि हजुर कसरी एक्सपेक्ट गर्छ? हाम्रो डे टु डे मान्छेहरूले पनि अफकोर्स करप्सन गर्छ, वेदर बी एयरपोर्टमा स्किपमा यति दिन्छु लाइक हुन्छ नि, मैले देखेको छु होइन, अलिक कम भएको छ म एडमिट गर्छु। त 2015मा म धेरैचोटि देखेको छु होइन, ट्राफिकमा कसै भायोलेसन गरेको थियो भने, कसै फ्यु पाउन्ड्स दियो भने, I mean few Nepal rupees दिएको थियो भने त्यो गार्ड्सहरू, I mean त्यो ट्राफिक अफिसर्सहरूलाई उहाँहरूले चाहिँ ट्रबलमा त्यो मान्छेलाई चाहिँ काइन्ड अफ के भन्छ ट्रमा पार्दैन थियो होइन। त्यो राइट वे होइन, नेपाल is very corrupted होइन। तर अहिले जेनजीको मुभमेन्ट देखेर म खुस, लाइक I think होइन बेटर हुँदैछ, डिटरेन्स भइरहेको छ, मान्छे ट्याक्स तिरिरहेको छ होइन। र अहिलेको सोसियल मिडियाको कारणले पनि एक्सपोज त मान्छेहरू हुन्छ नि, अब कुन लेभलको एक्सपोज मलाई थाहा छैन होइन। त सोसियल मिडियाको कारणले मान्छेले पनि 10 चोटि सोचेर मात्रै गर्छ होइन सबै चिज, because मान्छेले केस लेख्यो भने त उहाँहरूको डिफेमेसन पनि हुन्छ नि। सो मान्छेहरूले सोचेर चाहिँ अब चाहिँ मेरो विचारमा चाहिँ कम कम हुन्छ, तर अब हाम्रो जेनेरेसन्सहरूले चाहिँ अब हाम्रो जेनेरेसनबाट चाहिँ बल्ल बल्ल चाहिँ राम्रो हुन्छ, त्यो चाहिँ मेरो फुल होप छ।
भ्रष्टाचार नियन्त्रणका लागि अथवा भ्रष्टाचार कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने बारे कुनै सोच, कुनै सुझाव छ तपाईँको?
करप्सन कसरी, I don't really have like a specific idea होइन, तर I think the
blue print चाहिँ छैन, तैपनि केही न केही
ब्लु प्रिन्ट छैन त मलाई के विश्वास छ भने त्यो लिडरले नै नगऱ्यो भने मान्छे सिक्छ कि लिडर्सहरूले नै त्यो लाइक नेकबाट माथि हेड्सहरूले गर्यो भने त अफकोर्स सबैजना फलो गर्छ नि, सबैजना त लिडर्सलाई नै फलो गर्ने नि, मान्छे त सिप नै हो नि काइन्ड अफ होइन, मान्छे लिडर्सहरूलाई गर्ने। हाम्रो लिडर्सहरूले नै लाइक हजुर सिङ्गापुरमा देख्छु भने त्यो ली वान उहाँको एन्टी करप्सन किन भएको यस उहाँको हजुर देख्छु भने त्यस्तो धेरै करप्सन I mean कहाँ सिङ्गापुरमा हुँदैन, because उहाँको त्यो लिडर नै त्यस्तो करप्टेड होइसिन थिएन होइन।
लिकोएनबी।
अनि त्यो अहिले पनि सस्टेनेबल छ। अहिले हाम्रो लिडर्स नैहरू छ भने अभियसली जेन्जिजहरू र मिलेनियल्सहरू त त्यो फ्रेमवर्क त फलो ब्लु प्रिन्ट त फलो गर्छ नि। त्यो कारणले मेरो मेन चिज चाहिँ करप्सन कम्प्लिटली एन्ड गर्नलाई चाहिँ पोलिसी त हेर्छ है। पोलिसिज म भन्थेँ सुरुमा, बिफोर म नेपाल आउँदाखेरि म 100% भन्थेँ पोलिसिज गर्नलाई होइन, पोलिसिज गर्ने, पोलिसिज गर्ने, यो पोलिसिज राख्ने, पोलिसी सबै पोलिसिजहरू छ नेपालमा, सबै पोलिसिजहरू छ। म पढ्दाखेरि सबै युके जस्तै पोलिसिजहरू छ, त्यो इम्प्लिमेन्टेसन छैन होइन। इम्प्लिमेन्टेसन गर्ने मान्छेहरूले पनि they much more corrupted होइन। त्यहाँभित्र चाहिँ अकाउन्टेबिलिटी नेपालमा छैन, त्यो कारणले करप्सन छ मेन चिज होइन। मेरो मेन होप चाहिँ नेपालमा छ नि, जो लिडर हुन्छ, वेदर बी पिएम लाइक कुनै प्राइभेट सेक्टरको, पब्लिक सेक्टरको जो जो लिडर्सहरू छ, तिनीहरू आफै एन्टी करप्टमा भयो भने, भावना भयो भने आफै ग्रेजुअली हायरार्की फलो गर्छ। सो चाहिँ मेरो मेन होप चाहिँ हाम्रो लिडर्सहरू नगरोस्, सो अब फ्युचर जेनेरेसन्सहरूले पनि र फ्युचर मान्छेहरूले पनि गर्दैन भने।
अहिले अब सबैले मान्छेले के गरेका थिए भने अचम्म सोचेकै थिएनन् कि जेनजी पुस्ताका मान्छेहरूले यसरी विद्रोह गर्छन्, यसरी सरकारको, राज्यको, भ्रष्टाचारको, अनियमितताको बन्द गर्छन्, विरोध गर्छन् होइन। त्यसका कारणले अहिले धेरै मान्छे उत्साहित पनि छन्। निराशा त छँदैछ, तोडफोड भयो, त्यत्रा मान्छेले शहादत प्राप्त गरे, तर जेनजीले चाहिँ चेन्ज चाहँदो रहेछ भनेर होप पनि छ। तपाईँको चाहिँ त्यो जेनजी पुस्तालाई केही सन्देश छ, केही भन्न चाहनुहुन्छ?
मैले भन्छु भने I think they should carry on what they're doing भन्नुपर्छ पिसफुली, तर I don't think destruction भन्ने is right. Like I said earlier, I think they need to carry on talking. अनि अहिले म देखेको छु वेदर बी अर्गनाइजेसन्स लाइक हामी नेपाल होइन, एनजिओजहरूसँग कोलाबोरेट गरेर तिनीहरूले चाहिँ झन् झन् तिनीहरूको भोइस ओपिनियन चाहिँ they should carry on the good work. नेगेटिभ्सहरू फाल्नुपर्छ उहाँहरूले होइन, डिस्ट्रक्सन्स होइन, अब्युज, मान्छेहरू सराप्न मिल्दैन। म त्यो छैन के बुढो बुढो मान्छे सराप्ने, त्यो चाहिँ कम्प्लिटली रङ हो। मलाई लाग्छ अब जेनजीलाई चाहिँ झन् झन् माथि झन् झन् मान्छेले सिरियस लिन आएको छैन। हामीले चाहिँ स्ट्राटेजाइज करेक्टली गर्नुपर्छ होइन। अब हाम्रो आइसक्यो नयाँ नयाँ इन्टरिम गभर्मेन्ट, अब हामीहरू चाहिँ together, whether be with NGOs होइन, लाइक हामी नेपाल होइन, with groups that kind of reflect the youth of Nepal, उहाँहरूसँग काम गरेर र we have to carry on, तर लेजिस्लेटिभली होइन, त्यो थोर पारले होइन, डेमोक्रेटिकली नै हामी काम गर्नुपर्छ। र मेन चिज चाहिँ डिस्कसन मोमेन्टमा आउनुपर्छ र पिसमा चाहिँ है। इमोसनल भएर राम्रो चिज हुँदैन। इमोसन्स चाहिँ धेरै चिजहरू र इमोसन्स धेरै एङ्ग्री भएर कहिले पनि नेपाल विकास हुँदैन। सो अहिले हामी इक्विलिब्रियमबाट होइन, कुल हार्ट भएर होइन र राम्रो सोच भएर हामीले चाहिँ सबै जेनेरेसनसँग काम गर्नुपर्छ। जेन्जिजहरूले वास्ता चाहिँ इग्नोर गर्नु मिल्दैन। हाम्रो बुमर्स भन्छस् कि मिलेनियल्स भन्छ कि जेनेरेसन एक्स, इग्नोर गर्नु मिल्दैन। हामी चाहिँ सबैजनासँग कोलाबोरेटिभ कोहेसिभली काम गर्नुपर्छ र हामी चाहिँ अब चाहिँ स्ट्राटेजिजहरूबाट चाहिँ जानुपर्छ मुभ फरवर्ड।
हिजो जसरी तपाईँले भने जस्तो बेबी बुमर्सहरूले चाहिँ मिलेनियल र जेनजीहरूलाई बेवास्ता गरे, अहिले जेनजी हामी निर्णायक हौँ भन्दाखेरि आफ्नोभन्दा अग्रजलाई अथवा अनुभवी मान्छेहरूलाई चाहिँ साथमै लिएर जानुपर्छ।
हजुर।
अहिले अन्तरिम सरकार बनेको छ, फागुन 21 मा चुनाव घोषणा भएको छ। सुशीला कार्कीको नेतृत्वको सरकारले चुनाव बाहेक अरू के के गर्नुपर्छ जस्तो लाग्छ?
I think public trust. I think the first thing she needs to do, I mean, what Sushila Karki ma'am needs to do, the Prime Minister of Nepal needs to do is gain public trust. कसले पनि अहिले नेपालमा पब्लिक ट्रस्ट गर्दैन कसलाई पनि होइन। They much more के गर्छ जेन्जीले, के गर्छ उहाँले, सबैजना क्रिटिसाइज मोडमै होइसिन्छ अहिले पनि। म धेरै ठाउँहरूमा गएको छु, डिफ्रेन्ट सेटिङ्समा गएको छु, वेदर बी एउटा फ्यामिली इभेन्ट्स भन्नुहोस् कि साथी इभेन्ट्स भन्नुहोस् कि, सबैजनाले चाहिँ पब्लिक ट्रस्ट छैन गभर्मेन्टसँग होइन। सबैजनाको आफ्नै कन्सपिरेसी थियोरिजहरू छ होइन। So first thing, public trust, and the way she can gain public trust is चाहिँ कोअर्डिनेट गर्ने म्युनिसिपालिटिज, मल्टिपल म्युनिसिपालिटिजहरूमा चाहिँ कोअर्डिनेट गर्ने, किन नेपालमा ल्याक अफ कोअर्डिनेसन छ होइन।
त्यो इन्हान्समेन्ट गर्छु भने उहाँको 6 मन्थ्समा पब्लिक ट्रस्ट गेन गर्छु भने र हाम्रो करप्सन फाइल्सहरू चाहिँ जसरी उहाँले भनिसकेको छ, म ओपन गर्छु भने र म एक्चुली राम्रोसँग इन्भेस्टिगेट गर्छु भने र रुट कोज थाहा पाइसिन्छ भने त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ यो 6 मन्थ्समा, होइन? सेकेन्ड चिज चाहिँ नेपालमा रिसेन्टली 20 अक्टोबरमा एकदम राम्रो मनसुन सिजन भएर, नराम्रो मनसुन सिजन भयो हाम्रो, होइन? धेरै चाहिँ मान्छेहरू बित्यो, होइन? I think just the first week of October, त्यो हप्तामा 54जना मान्छेहरू बित्यो, होइन? I think अर्को चिजहरू चाहिँ डिजास्टरमा पनि फोकस गर्नुपर्छ उहाँले, होइन? I think right now यो 6 months is very integral part हाम्रो नेपालको लागि, होइन? 6 मन्थ्स चाहिँ। सो त्यो कारणमा चाहिँ उहाँले चाहिँ राइट सिडहरू चाहिँ सो गर्नुपर्छ मेरो विचारमा, होइन? मेरो विचारमा चाहिँ उहाँले राइट सिड सो गर्नुपर्छ। सो पब्लिक ट्रस्ट र राइट सिड सो गर्ने। सो नेचुरल डिजास्टरहरूको मान्छे उहाँले देखेको थिएँ, उहाँले गइसकेको त त्यहाँको चाहिँ फ्रेमवर्क डिजास्टरको नि हेर्छ्यो भने एकदम राम्रो हुन्छ नेपालको लागि, because next गभर्मेन्टहरूले चाहिँ फलो थ्रु गर्छ। अनि त्यो दुइटा बाहेक चाहिँ I also think, होइन, हाम्रो सिंहदरबार जाँदाखेरि हाम्रो धेरै इम्पोर्टेन्ट डकुमेन्ट्सहरू चाहिँ गयो, गायब भयो अनफोर्चुनेटली, होइन? बर्न भयो फायरको कारणले। त्यो चिजमा चाहिँ नि उहाँले चाहिँ अर्को, I know 6 months is a short time and maybe I'm being too optimistic, होइन? तर मलाई लाग्छ हुनसक्छ भने कसरी हामीले चाहिँ IT र कम्प्युटर सफ्टवेयर्सहरू हामी कसरी इन्टिग्रेट गर्न सक्छौँ, हाम्रो डकुमेन्ट्सहरूलाई चाहिँ सेफली स्टोर गर्न चाहिँ क्लाउड सर्भर्स कसरी हामी इन्टिग्रेट गर्न सक्छौँ, त्यो पनि उहाँ हेर्नुपर्छ कि। सो फ्युचर गभर्मेन्ट्सहरूलाई चाहिँ यो यो इस्युजहरू छ नि, फाउन्डेसन इस्युज हेर्नु पर्दैन, अनि त्यहाँबाट चाहिँ नेपाल बल्ल मुभ फरवर्ड हुनुपर्छ। अहिले उहाँले चाहिँ भर्खर फाउन्डेसन काम गर्छ भने or even like sowing seeds गर्छ भने, लाइक साइट इन्भेस्टिगेसन राम्रोसँग गर्छ भने फाउन्डेसन बिल्ड गर्न, स्ट्रक्चर बिल्ड गर्न त्यति टाइम टेक गर्दैन उहाँलाई।
हरेक देशमा सरकारले जसरी काम गर्छ, राज्यका अङ्गहरूले जसरी काम गर्छ, त्यसै गरी निजी क्षेत्रको होइन, प्राइभेट सेक्टरको उत्तिकै महत्त्व छ। यो डिजास्टर पछि अथवा यो जेन्जी मुभमेन्ट पछाडि जस्तो अवस्था आएको छ नि, अहिले ब्याङ्कहरूमा पैसा फ्रिज भएको छ होइन, अरबौँ पैसा फ्रिज भएको छ, मनोबल एकदमै गिरेको छ, आत्मविश्वास छैन होइन। यस्तो अवस्थामा निजी क्षेत्रले कसरी काम गर्नुपर्छ होला?
प्राइभेट सेक्टरले, I think, like I said, I'm going to say same thing, होइन, again with this as well. युथहरूलाई चाहिँ इम्पावरमेन्ट गर्नुपर्छ, होइन? I think main चिज प्राइभेट सेक्टरको काम अहिले के भने चाहिँ ट्रान्सपारेन्सी गर्ने, सेकेन्डली चाहिँ पाइपलाइन क्रिएट गर्ने, ग्रेजुएट्सहरूलाई चाहिँ जागिर पाउन सजिलो हुने, युनिभर्सिटीसँग कोलाबरेट गर्ने। थर्ड चिजहरू चाहिँ I think they need to start innovating things that नेपालको लागि चाहिँ ससेप्टेबल के। I don't think उहाँहरूले चाहिँ कपी गर्नुपर्छ अर्को अर्को देशको। नेपालमा जे जे चाहिन्छ, लाइक फर इन्स्टेन्स, होइन, this is maybe म अप्टिमिस्टिक भएको होला, होइन, तर maybe like something like eco friendly tourism गर्ने कि हाम्रो टुरिज्म त एकदम छ नि, सो हाम्रो किन इको फ्रेन्डली छैन? त्यो नयाँ इनोभेसन गर्नुपर्छ मलाई लाग्छ प्राइभेट सेक्टरहरूले, होइन, because they have enough resources, होइन, र हाम्रो इनफ मान्छे छ। Like Nepal is known for services, होइन? मान्छे नेपाल आउने कारणै सर्भिसको कारणले। उहाँले यस्तो नयाँ नयाँ चिजहरू इनोभेट गर्छ भने इम्प्लोइमेन्ट पनि बढ्छ, युथहरू पनि खुसी हुन्छ, अनि प्राइभेट सेक्टर्सहरूलाई पनि त्यति अट्याक हुँदैन। मेरो विचारमा प्राइभेट सेक्टर्सहरू युथमा काम गर्नुपर्छ 100%, जागिरहरू बनाउनुपर्छ, होइन, र इनोभेटिभ चिजहरू गर्नुपर्छ। र मेरो मेन सिद्धान्त के हो भने हामीले चाहिँ नेपालमा चाहिँ नि, I hate the fact that sometimes we copy too much के। We say things like, oh, Nepal चाहिँ let's compare to Switzerland, let's compare to Singapore. कहिलेकाहीँ कम्पेरिजन पनि गर्नु मिल्दैन, because नेपालको आफ्नै ट्रेट छ, आफ्नै क्यारेक्टरिस्टिक छ, आफ्नै कल्चर छ। त्यो कल्चरमा चाहिँ हामीले चाहिँ इक्विटी त म भन्दिनँ, तर हामीले चाहिँ त्यसलाई चाहिँ युटिलाइज करेक्टली गरेको छैन। र प्राइभेट सेक्टरले विथ the government, होइन, त्यो तिनीहरूको उहाँहरूको पिपिपी पार्टनरसिप हुन्छ नि, उहाँहरूको राम्रो गर्छ भने एकदम राम्रो विकास हुन्छ। अनि त्यो दुईवटा चिज मैले भनेको मेन्सन गरेको थिएँ, त्यो गरेको झन् नै राम्रो हुन्छ नेपालमा, स्पेसली प्राइभेट सेक्टरबाट।
तपाईँ नेपालको कहाँ कहाँ जानुभएको छ?
अहिलेसम्म चाहिँ काठमाडौँ, मेरो होल फ्यामिली काठमाडौँमै बसिसिन्छ, पोखरा र चितवन। त्यो बाहेक त्यति गयो घुम्दिनँ म नेपालमा।
अब चाहिँ बढी आउनुहुन्छ?
हजुर, मेरो होप चाहिँ झन् बढी आउने नेपालमा छ अबदेखि चाहिँ।
कसरी नेपालसँग जोडिने इच्छा छ?
I think मेरो, maybe I'm being idealistic, होइन, तर I think I would love to work in the disaster management field because that's something I'm very much passionate about. अर्को चिज चाहिँ मलाई चाहिँ मेगा प्रोजेक्ट्सहरूमा एकदम इन्ट्रेस्ट छ, वेदर बी अहिले थ्योरी छ, लाइक अहिले मेट्रो पनि आउन सक्छ नेपालमा अहिले छ। I know stolen because of अहिलेको सिचुएसन कारणले। तर हाम्रो पोखरा इन्टरनेसनल एयरपोर्ट भन्नुहोस् कि त्यो लुम्बिनी इन्टरनेसनल एयरपोर्ट, त्यो हाम्रो धेरै mega project, Nijgadh international airport भन्नुहोस् कि, म त्यस्तो त्यस्तो मेगा प्रोजेक्ट्सहरूमा चाहिँ I want to work in the pre feasibility, feasibility सेक्सनमा चाहिँ काम गर्न छ। त्यो चाहिँ मेरो रहर छ। मेन चिज चाहिँ फ्युचरमा चाहिँ मेरो प्लान छ नेपालमा चाहिँ फर्किनलाई र इन्जिनियरिङ सेक्टरमा चाहिँ कसरी कपेसिटीमा चाहिँ मैले हेल्प गर्न सक्छु, त्यो चाहिँ मेरो होप छ। त्यो हेरौँ के हुन्छ भने फ्युचरमा। हजुर।
अहिले नेपालबाट तपाईँ त तपाईँको इच्छाले होइन, अहिले अनिच्छा पनि थिएन होला, बुवा आमासँगै जानुभयो, सानैमा उतै बस्नुभयो। अहिले तपाईँहरूको उमेरको ठुलो सङ्ख्यामा जेन्जीहरू यहाँ बस्दैनन्। जेन्जी आन्दोलनमै लाग्नेहरू पनि धेरै त टोफल आइएलटिएस दिइरहेछन्, दूतावास धाइरहेछन्, निराश छन्। किन नेपालमा बस्न इच्छा गर्दैनन् मान्छे?
अपर्च्युनिटिज नै छैन, अपर्च्युनिटिज छैन। अब I think it's the fact that मान्छे बाहिर किन जानु सक्दैन, इन्टरनेसनल एक्सपोजर पनि राम्रो चिज हो होइन, इन्टरनेसनल एक्सपोजर राम्रो हो। तर I think अब यस्तो पनि भयो नि, अब ट्रेन्ड, लाइक I said होइन, मान्छेहरूको ट्रेन्ड के छ भने मान्छेहरू बाहिर गएको छ, फेसबुक त्यो हिसाबले बोलेको होइन मैले, तर फेसबुकमा मान्छे खुसी भएको देख्छ। सो it's like नेपालमा यस्तो दुःखी भन्दाखेरि म यति डलर्स कमाउन सक्छु, पाउन्ड्स कमाउन सक्छु, डिरम्स कमाउन सक्छु होइन, र अस्ट्रेलियन डलर्स कमाउन सक्छु, त्यो गर्ने कि राम्रो वेदर होइन, कल्चरली पनि it's a little more relax होइन, त्यो बस्ने कि नेपालमा बस्ती होइन। अहिले त्यो जोक्सहरू पनि सुनेको थिएँ हाम्रो आन्टिजहरूले भन्छेको द्याट अहिले त नेपालमा चाहिँ वृद्धाश्रम जस्तै छ भने काठमाडौँभित्र सबैजना बच्चाहरू बाहिर जाने, त्यो कारणले चाहिँ म बुझ्छु मान्छे बाहिर किन, इन्टरनेसनल एक्सपोजर पनि राम्रो हो एक समयमा, त्यो एक्सपोजर त बाहिर त हुन्छ, नेपालमा काइन्ड अफ गाह्रो छ त्यो एक्सपोजर पाउनलाई, किन हामी अहिले पनि स्टेज वानकै इस्युजमा डिल गरिरहेको छौँ र त्यो कारणले म बुझ्छु यङ मान्छे किन बाहिर जानु छ। Maybe I think it's income wise, better life, better quality of life होइन, इन्भाइरोमेन्ट पनि सोचिछु होइन। अहिले काठमाडौँमा मैले हिँडेँ भने 2 दिनपछि त मेरो जिउ नै मैलो भएर अनि खोक्न सुरु हुन्छ मेरो होइन। अब त्यही चिज युकेमा त हुँदैन होइन, because हाम्रो स्ट्रिट्सहरू क्लिन छ। त्यो चिजहरू मैले एडभान्टेज लिन्थेँ होइन, र अहिले बुझेको थिएँ त्यो लग्जरी हो भने थोरै चिजहरूमा। सो म बुझ्छु द्याट चाहिँ प्रिभिलेज कति हुन्छ बाहिर बसेर, अनि म बुझ्छु मैले यहाँको जेन्जिज भन्छु कि लाइक अन्डर 35 बाहिर किन जानु खोज्छ, because ultimately सबैजना चाहिँ आफ्नो लाइफ चाहिँ राम्रो गर्न खोज्छ र आफ्नो फ्यामिलीको र आफ्नो लाइफ, सो त्यही भएर मान्छे बाहिर जान्छ। त्यो चाहिँ म फुल अन्डरस्ट्यान्डिङमा छु।
त्यसो त संसारका कुनै बेला चाइनाबाट पनि जान्थे, भारतबाट पनि जान्थे, अधिकांशबाट देशबाट जान्छन्। बेस्ट अपर्च्युनिटी खोज्नका लागि त अहिले बेलायतका डक्टरहरू अरब देशमा आउँछन् होइन, कतारमा आउँछन्, साउदी अरेबियामा आउँछन्, युएईमा आउँछन्।
हजुर हजुर हजुर
अहिले त्यहाँ क्राइसिस छ बेलायतमा स्वयं नै पनि डक्टरहरूको।
हजुर
भनेपछि त बेलायत अमेरिकामा पनि त सङ्कट त हुँदो रहेछ नि त, नयाँ राम्रो अपर्च्युनिटीका लागि त जो पनि बाहिर जाने रहेछन्।
हो, हजुर, 100% हो। अहिले युकेमै कुरा गरोस्, लाइक गरौँ न, युकेमा त अहिले सिचुएसनहरू हेर्छु भने वेदर बी त्यो इङ्ग्लिस अहिलेको नयाँ पार्टी आएको छ, रिफर्म पार्टी आएको छ अहिले त। इभन लाइक अहिले युके पनि त्यस्तो राम्रो त छैन इकोनोमिकली टकिङ त, राम्रो रिसेसनमै काइन्ड अफ छ नि युके र युएसए, र यो राइट होइन, मान्छे मिडल इस्ट पनि गएको छ होइन। तर के हुन्छ भने हजुरले बेसिक्समा बेसिक्स भन्छु भने everyone has enough money for food on the table। नेपालमा पनि छ तर सेम वे छैन होइन। गभर्मेन्टले पनि प्रोटेक्ट जति नराम्रो भयो भने पनि होइन, हाम्रो लोकल मेयर्सहरूले, लोकल गभर्मेन्टहरू, लोकल काउन्सिल्सहरूले हामी युथहरूलाई प्रोटेक्सनमा राखेको छ। There's some sort of comfortable blanket around छ। नेपालमा फ्यामिली वाइज छ तर हाम्रो एक्सटर्नल सोसाइटीको छैन होइन। त्यो कारण it's like which do you want होइन, do you want this or do you want that? And obviously म बुझ्छु उहाँलाई किन बाहिर जानु खोजेको छ भने, because still होइन, लाइक you completely right, अहिले बाहिर छैन राम्रो होइन, आज बाहिर राम्रो छैन, तर still better than Nepal young मान्छेहरूको लागि, किन उहाँको हजुर पाउन्ड्समा ट्रान्सलेट, लाइक हजुर रुपिसमा ट्रान्सलेट गर्छु भने उहाँ त्यति कमाइसिन्छ, they will probably earn five times more in like UK र USA versus in Nepal होइन। अनि त्यो कारणले पनि हेरेर उहाँ बाहिर गइसकिन्छ र फ्रिडमको कारण पनि छ नि बाहिर त फ्रिडम। नेपालमा it's very close community होइन, यङ मान्छेहरूलाई काइन्ड अफ ओपननेस चाहिन्छ। नेपालमा त्यो प्रोभाइड अहिले गर्न सकेको छैन, because like I said हामी अहिले पनि लेभल वानको इस्युजहरू सोल्भ गरेको छौँ। तर मैले के भन्छु भने अहिलेको जेनेरेसन र म अहिले मेरो फ्यामिली कजन्सहरूसँग बोलिरहेको छु नि, I don't think they wanna leave Nepal, होइन। अहिले नेपालको माया सबैजनाको धेरै माया भएको छ र माया मात्रै भन्दिनँ, I think अहिले नेपालको ट्रेजेक्टरी पनि चेन्ज भएको छ र अहिले म जस्तै मान्छेहरू जो जो सेकेन्ड जेनेरेसन भन्नुहोस्, उहाँहरूलाई पनि आइडियल वर्ल्डमा पनि उहाँहरूलाई पनि kind of semi Nepal, semi बाहिर बस्नु आएको छ र मेरो थाहा छ धेरै साथीहरू चाहिँ फुल्ली नै अहिले नेपाल जान चाहिँ रेडी नै होइसिन्छ। So I think it's just depends on who you speak to. I think ultimately अहिले चाहिँ म धेरै सुनेको छु मामु र मेरो मामुको साथीहरूको नि the whole idea होइन, त्यो बच्चाहरूको होल आइडिया चाहिँ नेपाल नै सर्ने छ। So it really just depends who you're talking to यो कुरामा चाहिँ।
विशेष गरी बाहिर बस्नेहरूमा तपाईँ अलिकति फरक, दोस्रो पुस्तामा नेपालप्रति न चासो हुन्छ, न चिन्ता हुन्छ, न नेपाली संस्कृतिमा मोह हुन्छ, न त भाषा। अब भाषामा त तपाईँ एक्लो सन्तान, घरमा अब बुवा आमा आफ्नो आफ्नो काममा यतिको जान्नु पनि ठुलो कुरा, यतिको बुझ्न ठुलो कुरा हो। तपाईँमा त्यो चेत कसरी आयो, नेपालप्रतिको प्रेम, नेपालप्रतिको सद्भाव, चासो, चिन्ता, अब फेरि नेपालमै केही गर्न चाहन्छु भनेर?
I think it came from my dad's legacy in Nepal, engineering wise के what he's done in Nepal होइन, म त्यो धेरै चिज थाहा भयो होइन। र सुबोध प्रसाद तिमल्सिना, हजुर, उहाँको चाहिँ थियो इन्जिनियरिङ कन्सल्टेन्सी यहाँ होइन।
बुवाको नाम? हजुर।
अनि त्यहाँबाट लेगेसी थाहा भएपछि I wanted to be like, oh, पापा जस्तै हुन मागेको थियो म बच्चादेखि, कि म ओन्ली चाइल्ड भएँ, म छोरी पनि भएँ। त्यो कारणले चाहिँ मैले पापाकोबाट चाहिँ म धेरै बाबा जस्तै हुन मागेको थियो। अनि एन्ड बाबाले ओभर 100 हाउसेसहरू डिजाइन गरिसक्यो, त्यो लेगेसी मलाई पनि चाहिएको थियो होइन। अनि त्यो कारणले चाहिँ बाबा moved to England when he was 41 years old. So बाबाको मेन एडल्टहुड र मेन विकास बाबाको नेपालमै भएको थियो होइन। अनि what he's achieved, मलाई त्यही नै अचिभ गर्नु छ होइन। र मलाई थाहा छ नेपालमा चाहिँ हजुरले धेरै मान्छेलाई हेल्प पनि गर्छ होइन। नेपालमा चाहिँ एकदम हेल्पफुल मान्छे छ, अनि त्यो कारणमा नेपालमा छ। र मेरो मामु पनि she very much appreciates Nepal. बच्चादेखि सिकाइसिन्छ, तिमी चाहिँ सेल्फिसली मात्रै युके बसेको, तिमी चाहिँ एक्चुली नेपाली नै हो मान्छेले भन्यो भने पनि। अनि त्यो चिजहरू उहाँ बच्चादेखि नै त्यो बच्चाले सिक्यो भने ओभियसली माया प्रयोग धेरै हुन्छ। र हाम्रो फ्यामिलीमा चाहिँ कस्तो युनिक स्टोरी छ भने म मात्रै बाहिर बसेको, मेरो सबै कजन्सहरू बोर्डिङ स्कुल गइसक्यो तर नेपालमै फर्किसिस्यो। मामा घरमा चाहिँ सबैजना हतपत नेपाल बस्यो, अहिले तिनजना मात्रै बाहिर बसेको छ, हतपत सबै मेरो कजन्सहरू नेपालमै बसेको छ। र म काइन्ड अफ मेरो parent they had me a bit later, so कारणमा सबै कान्छी म नै भयो कजन्सहरूमा पनि। अनि उहाँ मेरो कजन्सहरू नेपालमा गरेको चिजहरू होइन, I really wanted to get involved in होइन, वेदर बी ग्लोबल सेपर्समा बनोस् कि उहाँहरूको बिजनेस भेन्चर्समा बनोस् कि होइन, म र एनजिओजमा काम गर्नु मलाई पनि कोलाबोरेट गर्नु आएको थियो, because at the end of the day it sounds bit cringe होइन, तर मेरो रगत त नेपाली नै भयो। त्यो कारणले चाहिँ I'm very much aware like म कहाँबाट हो। र हजुर बुझ्नु के पर्छ भने I grew up in West London होइन। वेस्ट लन्डन भनेको it's a very diverse place के, जहाँ पनि लाइक संसारको जहाँ पनि मान्छेहरू बस्ने ठाउँ वेस्ट लन्डन भयो। त्यो कारणले चाहिँ I was from the get go म एकदम प्राउड थिएँ मेरो हेरिटेजबाट। त्यो कारणले चाहिँ लाइक नेपालको माया प्रति धेरै भयो मेरो।
विशेष गरी बाहिर बस्दाखेरि तपाईँ नौलो परिवेश, नयाँ ठाउँ, नयाँ भाषा, नयाँ देश भएका कारणले गर्दाखेरि तपाईँको अघि नै भन्नुभयो मेरो रगत त नेपाली छ नि त, होइन? कता कति तपाईँलाई आइडेन्टिटी क्राइसिस, पहिचानको सङ्कट हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
I don't think I ever experienced identity crisis until I went to university. University जाँदाखेरि चाहिँ भएको थियो, म झुटो त बोल्दिनँ, because युनिभर्सिटीमा चाहिँ I went to Cardiff, which is predominantly white, which there's nothing wrong with it. तर लन्डन हुँदाखेरि चाहिँ भएन, because like I said, all my friends were very much diverse. जहिले म चाहिँ कार्डिफ गएँ, त्यसपछि मेरो सबै धेरै खैरी साथी नै भयो। त्यो बेला चाहिँ मैले आइडेन्टिटी क्राइसिस भयो, म अनेस्ट हुन्छु, because obviously मेरो साथीहरू थोरै चिजहरू गर्नु पायो द्याट मैले गर्नु पाइनँ, because Nepali भएर भन्दाखेरि पनि हुन्छ नि, हाम्रो नेपाली कल्चरमा चाहिँ थोरै रुल्सहरू हामीले चाहिँ काइन्ड फलो गर्नुपर्छ। अनि मेरो साथीहरूको कम्प्लिट फ्रिडम थियो, लाइक you know मैले चाहिँ कहाँ पनि जानु मन लागेको थियो, बाहिर जानु लागेको थियो युके बाहिरबाट, I had to ask my parents होइन, अनि उहाँहरूको के थियो, what they think and safe छ कि छैन भने। वेयरएज मेरो साथीहरूको त्यो थिएन होइन। त्यहाँबाट आइडेन्टिटी क्राइसिस भएको थियो। अनि त्यो बेला चाहिँ I think 4 3 years ago होइन, त्यो बेला मेरो मामु बाबाहरूसँग चाहिँ धेरै नै हाम्रो कन्भर्सेसन्स हुन्थ्यो होइन, कसरी चाहिँ मेरो पोइन्ट गर्नलाई होइन। तर I think त्यो differences is makes us unique के। त्यो कारण चाहिँ अहिले चाहिँ म आइडेन्टिटी क्राइसिस फिल गर्दिनँ, because I think I know who I am के। म बिफोर 18 आइडेन्टिटी क्राइसिस थिएन, because I grew up around so many different nationalities, so many different ethnicities होइन। कार्डिफमा चाहिँ मजाले भएको थियो आइडेन्टिटी क्राइसिस। त्यो बेला त oh my God, like different लेभलको आइडेन्टिटी क्राइसिस थियो मेरो।
तर अहिले म ग्रेजुएट हुँदाखेरि होइन, यो चिजहरू सुनेँ, बुझेँ, अन्त अनि मेरो मुवा बित्दाखेरि बिफोर चाहिँ मेरो मुवाले चाहिँ धेरै स्टोरिज भन्छ हाम्रो फ्यामिलीको बारेमा, हाम्रो हजुरआमाको बारेमा, अनि उहाँको कहानी भनिसकेपछि so I was very much proud के where I came from.
हजुरआमा
So अहिले चाहिँ मेरो हुँदैन आइडेन्टिटी क्राइसिस। त त्यो बेलादेखि त्यो 18 to 21 चाहिँ एकदम हाई नै थियो, तर अहिले चाहिँ त्यस्तो चाहिँ आइडेन्टिटी क्राइसिस चाहिँ हुँदैन मेरो चाहिँ।
छैन पनि र एक्सेप्टेन्स पनि भयो।
हजुर हजुर
त्यो त त्यो एउटा किशोर अवस्थाबाट तपाईँ युवामा सङ्क्रमण हुने समय एकैपटक यस्तो विश्वविद्यालय जानुभयो जहाँ सबै गोराहरू मात्रै छन्, अनि म त फरक पृष्ठभूमिको, उनीहरू परिवारबाट विच्छेद जस्तो छन्, स्वतन्त्रता, त्यो स्वतन्त्रता हाम्रो दृष्टिमा अराजक जस्तो लाग्छ, एनार्की जस्तो लाग्छ।
हजुर, एक्ज्याक्टली, हजुर, एक्ज्याक्टली। Because अब इक्जाम्पल नै भन्छु, I used to call my mom 3 times a day होइन, तिनीहरू they only spoke to their parents 3 times a week maximum है। त्यो पनि लाइक धेरै त एकचोटि वान्स विक मात्रै कल हुन्छ। मेरो चाहिँ मैले बाबा त्यो बेला नै फोन नउठाएको थियो भने 10चोटि फोन आउँथ्यो होइन। अनि त्यो प्रोटेक्सन माया पनि हो होइन, त्यो बेला म बुझ्ने थिएँ होइन। त अहिले चाहिँ I understand त्यसको भ्याल्यु भने त्यो अहिले चाहिँ म एकदम अन्डरस्ट्यान्ड गर्छु सबैको।
तपाईँले नेपालभन्दा बाहिर जन्मिएका, नेपालभन्दा बाहिर बस्नेहरू होइन, यो कुराकानी त तपाईँको उमेर समूह, तपाईँभन्दा कम उमेर समूहका आफै नहेरे पनि बुवा आमाले हेरेर ए बेलायतमा हुर्किएकी एकजना इन्जिनियर नानीले नेपाललाई यसरी बुझेकी रहेछन्, यसरी सहयोग गर्न चाहने रहेछन्, यति चासो रहेछ, यति चिन्ता रहेछ, तिमीहरू पनि हेर हेर, तिमीहरू त वास्तै गर्दैनौ भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यो मलाई के आन्टीहरूलाई के भन्ने कि कसलाई, अङ्कल चाहिँ आन्टी र अङ्कलहरूलाई चाहिँ के भन्छु भने त्यस्तो चाहिँ नभन्छु कि सबैजनाको क्लिक स्विच हुन्छ कि जसको हुन्छ त्यो जसको चाहिँ निड हुन्छ नि, जसको चाहिँ रहर हुन्छ नि, तिनीहरू आफै हुन्छ कि।
आन्टीहरूलाई पनि भन्नु, त्यस पछाडि आन्टीहरूका छोराछोरीलाई पनि भन्नुहोस्।
लाइक I think त्यो काइन्ड अफ हजुर कसरी त्यो बच्चा हुर्काइसकेको नि म्याटर हुन्छ। लाइक I said, म ओन्ली चाइल्ड थिएँ होइन, र म एकदम एक्स्ट्रोभर्ट नेचर पनि वाला होइन, म घर लाइक काइन्ड अफ म घरमै बस्न रमाइलो हुन्छ। त्यो मान्छेमा मेरो होल मिडिया हेर्छ भने लाइक मैले मामुको मेरो धेरै इन्फ्लुएन्स पनि भइसक्यो नि, like cause I'm own child, मामु र म एकदम बेस्ट फ्रेन्ड्स काइन्ड भयो। सो त्यो कारणले मामुको धेरै इन्फ्लुएन्स मपट्टि आयो होइन। त्यो कारणले चाहिँ म कसलाई पनि भन्दिनँ म चाहिँ राइट वे गएको होइन। I just think this is how I was brought up होइन। अनि मेरो सिचुएसनमा कन्टेक्चुली हजुर कुरा गर्छु भने पनि मेरो कन्टेक्स्ट नै सधैँ मेरो प्यारेन्ट्सहरूको नेपाल जाने कुनै पनि रिजन थिएन, just for better education for me होइन। उहाँको कुनै पनि आधा लाइक रिजन थिएन, त्यही भएर उहाँको बच्चादेखि नै मलाई काइन्ड अफ बुझाइसकेको नि त्यही नै थियो। सो अहिले चाहिँ मेरो हेर यो गर त्यो हुँदैन कि त्यो नेचुरली नै आउँछ कि यो मेरो नेचुरल बिहेभियर भएर नै आएको, कसै पनि मुनु यो गर गर भनेर त आएको होइन नि। त्यो कारणले चाहिँ म कसले म भन्दिनँ यो राइट वे हो, म अहिले गरेको पनि राइट वे भन्दिनँ। म जे मान्छे जेन्जी खुसी हुन्छ, जे मेरो एजको मान्छे खुसी हुन्छ, त्यो वेबाट खुसी भएपछि आफै हुन्छ। र उहाँहरूलाई चाहिँ इन्ट्रेस्ट बढाउनु खोजिसकेको छ भने आन्टी र अङ्कलहरूले चाहिँ बच्चाहरूलाई चाहिँ लाइक नेपालको इन्ट्रेस्ट भने I think they should also start taking the kids to चाहिँ नेपाली भेटघेट, लाइक नेपाली फेस्टिभल्सहरूमा चाहिँ काइन्ड अफ इन्भल्भ गराउनुपर्छ होइन, वेदर बी
त्यो पनि सानैदेखि, ठुलो भएपछि त मान्दैनन्
होइन। मलाई चाहिँ ठुलो भएपछि नो म चाहिँ अग्री गर्दिनँ त्यसमा चाहिँ, because सानो हुँदाखेरि चाहिँ त्यस्तो हुँदैन कि it's very intimidating के सानो हुँदाखेरि, कि म सानो हुँदाखेरि म पनि जाँदिनँ थिएँ होइन।
होइन, सानोदेखि नै इन्गेज गरायो भने नै इन्ट्रेस्ट हुन्छ।
I think but घरमा चाहिँ बाबाले पार्ट लाइक बुझाएर यो किन जानुपर्छ when you under 18 होइन, लाइक GCSE भन्नुहोस् कि you have like A levels, IB होइन, त्यो बेला धेरै नेपाली प्रोग्राम चाहिँ सन्डेमा हुन्छ होइन, जाँच पढ्ने कि नेपाली प्रोग्राम जाने त्यो हुन्छ होइन। I think जहिले आफ्टर 18 हुन्छ बच्चाहरू, स्पेसली आफ्टर 21, त्यो बेला पछि चाहिँ प्यारेन्ट्सहरू चाहिँ एक्टिभली नै हेर छोराछोरी होइन जाऊ होइन, नेपालमा यस्तो भइरहेको छ, विकास भइरहेको छ, यस्तो नराम्रो चिज भइरहेको छ, तिमीहरू जाऊ, बोल, इन्टरेक्ट गर, त्यो चाहिँ त्यसरी बोल्नुपर्छ होइन। Because I think at 21 होइन, त्यो भन्छ नि फ्रन्टल लोब पनि डेभलप हुने एज हो, त्यो बेला हामी पनि होमोनली पनि रेडी हुन्छ सुन्नलाई। Before 21 I think is a waste of time, त्यो चाहिँ मेरो पर्सनल ओपिनियन हो।
ए तपाईँको अनुभव। ए
हजुर, मेरो अनुभवमा।
संस्कार चाहिँ सानैदेखि दिनुपर्छ भनेर भनिन्थ्यो, भन्छौँ, त्यस्तै अभ्यास गर्छौँ।
हजुर हजुर
तपाईँको अनुभवमा चाहिँ सानो उमेरमा उसले चाहँदैन भने नचाहोस्, तर जब 20-21 पुग्छ त्यस बेला चाहिँ बुझाइवरी फेरि यो किन गर्नुपर्छ भनेर बुझाउने, अनि उसले बुझ्छ।
हजुर
हरेक कुराको पछाडि त रिजनिङ त खोज्छ उसले, कारण त खोज्छ।
हजुर हजुर।
हजुर, 100% त्यही नै हो। तर त्यो संस्कार चाहिँ सिकाउनु पर्छ, त फोर्स चाहिँ नगर्ने मात्रै भन्नु खोजेको। त्यो संस्कार त मैले त बच्चादेखि नै मेरो प्यारेन्ट्स दिइसकेको हो नि, त्यो संस्कार दिनुपर्छ। तर इभेन्ट्समा आऊ तान्न बच्चालाई आउनु मागेको थिएन भने किन त्यो रिजेन्टमेन्ट हुन्छ कि फ्युचरमा, हजुर यो गरिसकेको थियो मामा, त्यो रिजेन्टमेन्ट चाहिँ चाहिँदैन। त्यो कारणले चाहिँ जहिले बुझ्ने एज हुन्छ 21 पछि, त्यो 21 मात्रै हुनुपर्छ। हजुरको बच्चा लाइक 18मै बुझ्यो भने त्यो बेलादेखि नै why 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 explanation गरेर चाहिँ लिएर जानु मिल्छ होइन। तर बच्चादेखि रुट कोज चाहिँ बच्चादेखि नै बुझाउनुपर्छ, तर 18देखि पछि चाहिँ एक्टिभली चाहिँ लिएर जानुपर्छ। त्यो चाहिँ मेरो सिद्धान्त हो।
यो चाहिँ अङ्कल आन्टीलाई भन्नुभयो। अब तपाईँहरूकै उमेर समूहको र तपाईँका भन्दा सानालाई चाहिँ के भन्नुहुन्छ?
म भन्छु भने नेपाललाई माया गर्नु त पर्छ 100%। हामीले सेकेन्ड जेनेरेसन नगऱ्यो भने त लाइक हजुर देख्छौ भने Italian diaspora like in New York होइन, it's very strong के, it's very so proud to be Italians होइन, equally as the Italian. So हामीले त्यो कल्चरहरूलाई चाहिँ हामीले मुभ फरवर्ड गर्नुपर्छ। हामी नेपाली कल्चरलाई चाहिँ छोड्न मिल्दैन होइन। त्यो अर्को कन्ट्रिजहरूको नेसनालिटिजको देख्यो भने इभन इन्डियन मुलुकहरू देख्छौ भने इन लाइक युकेमा थर्ड जेनेरेसन्सहरू they know everything. तिनीहरू बाबा गीता पनि पढाउँछ, त्यो करानमा सबै साथी 3-5 वर्षमै they could recite the whole Quran होइन। त्यो कारण हाम्रो सेकेन्ड जेनेरेसन हाम्रो नेपाली कल्चर चाहिँ निकाल्न मिल्दैन। हामीहरूले पनि एक्टिभली प्यारेन्ट्सहरूको सुन्नुपर्छ यो मामलामा चाहिँ। लाइक प्यारेन्ट्सहरूले चाहिँ भन्यो भने लाइक जाऊ न छोरा के अरे यो इभेन्टमा, हा मम्मी नभन्ने, सुन्ने किन भने होइन, बुझ्ने, इन्टरेक्सन गर्ने र को मान्छे नेगेटिभ कमेन्ट बनायो भने it should not turn us off from going to the future events होइन। कुरा सुन्ने, पच्ने र I think त्यो एडल्ट लाइफ पनि त्यो हो नि, सबैजना हजुर कुरा त सुन्दैन नि, त्यो त एडल्ट लाइफ हो। सबैजना त्यो भनेर यसमा त को पनि हुँदैन। अङ्कलहरू कुरा सुनेर, आन्टीहरू कुरा, अर्को मान्छेको कुरा सुनेर नेपालको बारेमा हाम्रो होराइजन बिल्ड हुन्छ। So I think they should also participate होइन। र I think the main thing is प्यारेन्ट्सहरूको कुरा चाहिँ सधैँ नेगेटिभली चाहिँ नलिने, तर I think it's easier said than done होइन।
बुवा आमाले त सधैँ छोराछोरीको राम्रैका लागि भने हुन्छन् नि, तर तरिका जान्दैनन्। उनीहरू आफ्नो दृष्टिबाट सोध्छन्, छोराछोरीको अर्कै दृष्टि हुन्छ। समय त एकदमै तीव्र गतिमा बदलिरहेको छ नि त। मान्छेका आकाङ्क्षाहरू, इच्छाहरू, चाहनाहरू, सोचाइहरू सबै कुराहरू फरक फरक छन् नि त। अहिलेको जेनजी पुस्ता चाहिँ एकदमै संसारभरि नै अलि विद्रोही किसिमको, अलि रियाक्टिभ खालको होइन, यो विशेष गरी डिजिटल डिभाइसमा मात्रै भर पर्ने खालको, बाहिरको समाजमा घुलमिल हुन नचाहने खालको त्यस्तो भन्छन् हो।
मलाई चाहिँ पर्सनली चाहिँ लाग्दैन। I think अहिले चाहिँ मैले देखेको छु जेन्जिजहरू, I think अहिले हामीले टु लाइक भर्खर 28, ओल्डेस्ट जेन्जी नै 27 होला नि। अब अहिले देख्दाखेरि चाहिँ मलाई लाग्दैन हो। सोसियल मिडिया आएको छ अहिले चाहिँ, सोसियल मिडियामै मान्छेहरू अहिले पैसा कमाइरहेको छ। So I don't really blame them होइन, तिनीहरू गरेको र like you said, introverted kind of keep like they keep themselves to themselves छ, I do agree होइन। तर अहिलेको जेन्जिज हेर्दाखेरि चाहिँ मलाई लाग्दैन होइन। यो कन्ट्रीको मात्रै रेभोल्युसन हेर्नुहोस् होइन, हजुर बङ्गलादेशको यो जेन्जी पनि हेर्नु होइन, रिसेन्ट तिनीहरू चाहिँ पोलिटिकली बोलेको छ होइन। युकेकै म इक्जाम्पल दिन्छु, हाम्रो ए लेभल रिजल्ट चाहिँ 2020मा गभर्मेन्टले जे कारण जे पाए त्यही नै गरेको थियो र प्राइभेट स्कुल्सको बच्चाहरूको चाहिँ हाई ग्रेड्स भएको थियो on average compare to state schools होइन। जेन्जिजहरू त्यो बेला 18 इयर्स ओल्डको मान्छेहरूले चाहिँ चेन्ज गराएर प्रोटेस्ट गरेको थियो के अरे हाम्रो हाउस अफ कमन्सको सेन्ट्रल लन्डनको एरियामा। र so I don't agree होइन। Gen Zs, I think one thing I would say is Gen Zs reactive हो होइन, but they have a reason to be होइन, because हाम्रो जेनेरेसनको अगाडि चाहिँ नि, म नेपालको भन्छु मेनली चाहिँ होइन, my moms generation सबै चिज एक्सेप्ट गर्छ कि हामीले क्वेसन गर्छौँ होइन। क्वेसन गरेको राम्रो हो कि किन हामीलाई आन्सर्स थाहा हुन्छ किन हामीले यो दृष्टि कारणले गरेको, हामी त्यो बुझेपछि बल्ल त्यो चिजहरू चाहिँ सस्टेनेबल हुन्छ कि। अब थाहा रिजनै थाहा भएर हामी त्यो फलो लाइक ब्लाइन्डली गऱ्यो भने त कहिले पनि राम्रो रिजनले त फलो थ्रु हुँदैन नि। त्यो कारणमा लाग्छ यो जेन्जी भनेको कस्तो भने राम्रो चिज हो, because हामी सबै चिज क्वेसन गर्छौँ भने एन्ड राम्रो हामी सबै चिज क्वेसन गर्छौँ भने, because question गरेपछि बल्ल हाम्रो विकास हुन्छ र बल्ल हामीले फुल अन्डरस्ट्यान्डिङ हुन्छ होल कन्टेक्स्टको। अनि त्यो चिजहरू चाहिँ जेन्जीको चाहिँ राम्रो छ जुनै पनि देशको, तर नेपाल स्पेसिफिकली चाहिँ म अग्री गर्दिनँ हामी सधैँ फोर्ममै हुन्छौँ भने, because I think अहिले चाहिँ पहिलाको जेनेरेसनको लाइक मेरो मामु चाहिँ कुन जेनेरेसन, मिलेनियल भन्दाखेरि माथिको जेनेरेसन होइसिन्थ्यो मेरो मामु होइन। मेरो मामु सधैँ भन्नुहुन्थ्यो तिमी जस्तै म मेरो मामुसँग बोल्दिनँ थिएँ होइन, तिमी जस्तै क्वेसन गर्दिनथेँ। अनि मामु र मेरो अहिले के भन्छ मामुले सधैँ भने हेर्छ र मामु हजुरको र मुवाको रिलेसनसिप काइन्ड अफ रिजर्भ थियो र माया थियो, धेरै नै माया थियो, त्यो रिजर्भ थियो, तर मामाको मेरो रिलेसनसिप त्यस्तो थिएन होइन। सो अहिले मलाई लाग्छ विथ हार्ड कन्भर्सेसन त्यो रिलेसनसिप डेभलप्स होइन। कुनै पनि कामको होस् कि पर्सनल लाइफ होस् कि प्रोफेसनल लाइफको होस् कि जुनै पनि सिद्धान्तमा जुनै पनि रिलेसनसिप वाइज होइन, hard conversations need to happen. त्यो कारणले जेन्जीको अहिले जे जे भएको छ रियाक्टिभ राम्रो हो, किन एटलिस्ट रिजेन्टमेन्ट हुँदैन होइन। र तिनीहरूको इच्छा गर्ने चिज गर्यो भने मान्छेहरूले, किन हाम्रो अहिले जेनेरेसन जेडले के गरेको छ भने पहिला म त्यसपछि अरूहरू होइन, which I think कहिलेकाहीँ सेल्फिस देख्छ होइन, तर पहिला आफू खुसी भयो भने बल्ल अर्को मान्छे खुसी दिन पाउँछ नि होइन। आफू नै ठुस्स पऱ्यो भने त कहिले पनि अर्को मान्छेलाई त इमिट रेडिएसन त सनसाइन त हुँदैन नि, टक्सिक नै हुन्छ नि। त्यो कारण चाहिँ जेनेरेसन जेडको अहिले चाहिँ जेन्जीको गरेको चिज चाहिँ राम्रो नै भन्छु, तर I still think होइन सेल्फिस हुन चाहिँ हामीले चाहिँ कहिलेकाहीँ कम भन्दाखेरि हामी I think like we mentioned earlier होइन, हामीले चाहिँ प्यारेन्ट्सहरूको पनि सुन्नुपर्छ तर टु ए सर्टन एक्सटेन्ट।
जेन्जीको दुईटा प्रवृत्तिबाट महत्त्वपूर्ण रूपमा भन्नुभयो। यस अगाडिको पुस्ताहरू बाहिरकाले के थिए बेग्लै कुरा, नेपालीहरू अग्रजले भनेको कुरा स्वीकार्थे, प्रश्न गर्दैनथे, ठिक बेठिक छुट्याउनतिर लाग्दैनथे। ठुलाले भने त्यसैले यो ठिक हो, गर्नुपर्छ। प्रतिरोध प्रतिकार गर्नलाई इच्छा लागे पनि गर्दैनथे। सकेसम्म संवाद हुँदैन थियो, माया हुन्थ्यो, सद्भाव हुन्थ्यो, स्नेह हुन्थ्यो, सम्मान हुन्थ्यो, तर प्रश्न हुँदैन थियो। आजका पुस्ताहरू चाहिँ संसार देखेका छन्, डिजिटल डिभाइस चलाएका छन्, चित्त नबुझेको कुरा तुरुन्त प्रश्न गर्छन्, प्रतिरोध गर्छन्। अलिअलि उनीहरू असहिष्णु जस्ता सुनिएलान्, सुनिन्छन् पनि, तर यही ठिक हो, किनभने प्रश्न गर्नुपर्छ अनि उत्तर खोज्नुपर्छ भन्दै आफ्नै हजुरआमा र आमाको सम्बन्ध र तपाईँकी आमा र तपाईँको सम्बन्धको कुरा गर्नुभयो। उहाँहरूका बिचमा कस्तो थियो र अहिले कस्तो छ। प्रश्न र उत्तरले एकअर्काका समस्या बुझ्न सकिन्छ र समाधान पनि त्यहीबाट निस्किन्छ। तर फेरि अर्को कुरा स्वीकार्नुभयो कि आजका जेन्जी अलिकति आत्मकेन्द्रित अथवा सेल्फ सेन्ट्रिक चाहिँ छन् है, जो चाहिँ हटाउनुपर्छ, अलिअलि सुन्नुपर्छ अभिभावकको कुरा अनि मनन गर्नुपर्छ।
हजुर,
अब जाँदा जाँदै हाम्रा दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ, केही भन्न बाँकी छ?
मेरो चाहिँ के भन्छु भने I hope Nepal continues to keep up the good work and I hope अहिले पनि यङ मान्छेहरू चाहिँ पनि बोल्छ र I hope everyone cohesively works र पेसिमिजम चाहिँ हामी ब्याक साइडमा राख्नुपर्छ र अहिले हामी अहिले फुल टाइम चाहिँ अप्टिमिस्टिक नै हौँ होइन, because अप्टिमिजमले नै मात्रै पोजिटिभ रेडिएसन मात्रै गर्छ नि त्यो राम्रो हुन्छ, त्यो मात्रै भन्न चाहेको छु अहिले चाहिँ, अहिलेको लागि चाहिँ।
हस्, यहाँको आगामी दिन व्यावसायिक जीवन, व्यक्तिगत जीवन पनि सफल रहोस्। नेपालमा नआए पनि उतै बसे पनि नेपालको बारेमा चिन्ता र चिन्तन गर्न नछोड्नुहोस्। डायस्पोरा अब त नेपालमा हामी 3 करोड छौँ भने 3 करोड नेपालीहरूमध्ये 2 करोड नेपालमा होलाौँ, 1 करोड बाहिर छ। र त्यो यदि देशको दुरावस्था यस्तै हो भने त्यो बढ्ने क्रममा छ। त्यसैले हामीले भूगोलभित्रको नेपाल नेपाल र भूगोलभन्दा बाहिरको नेपाल चाहिँ बाहिर खोज्नुपर्छ। त्यसैले त्यो नेपालीत्व नमरोस्, त्यसका लागि तपाईँहरूको कुरा पनि सुन्नुपर्छ, तपाईँहरूको आवाज पनि सुन्नुपर्छ भनेर तपाईँसँग संवाद गऱ्यौँ। समय संवादका लागि धन्यवाद यहाँलाई।
हजुर, thank you, नमस्ते।
नमस्ते। हामीसँग हुनुहुन्थ्यो बेलायतमा हुर्किनु भएकी सिभिल इन्जिनियर अजिना तिमिल्सिना। आजलाई तन्नेरीका कुराको यो अर्को विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
नमस्ते सर।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।